वर्षको उमेरमा उहाँ पहिलोचोटि राष्ट्रपति हुनुभएको छ। तपाईँलाई थाहा छ, यहाँ राहुल गान्धी पक्षी हुनुभएको छ। त्यसैले केही हुन सक्दैन भन्ने कुरा होइन। इच्छा शक्ति प्राप्त व्यक्तित्व हुनुहुन्छ। तर उहाँ बच्चैदेखि जन्मिने
चाहिँ सद्भावमा हिँडाउनुहुने यस धनगढी उपमहानगरपालिकाका नगरज्यूलाई प्रमुख अतिथिको मन्तव्यका लागि र भने हामीमा केपी मध्ये।
President sir and all the dignitaries. Sorry,
तर यति मिलनसार र युथफुल मेयर धनगढीले मात्रै पाएको छ। बडो बडो जवान प्रविधिको हुनुहुन्छ उहाँ। हिजो रातिदेखि चिन्तित हुनुहुन्थ्यो, दाइ रेस्ट गर्नु, भोलि बिहान भेटौँला। And I was very excited to meet him. Actually मेरो दाइ मेयर साहबलाई जोरदार ताली। त्यसकारण अब तयार हुनुहोस्, right? Are you guys ready? Good. गजब गजब, गुड। ओके, ल अब बिहान बिहानको समय छ, दाइलाई पनि बिजी हुनुहुन्छ होला। दाइको व्यस्तताको बावजुद पनि दाइ आइदिनु भएको छ। सबै डिग्निटिजहरूलाई हेलो, हाई, नमस्ते। फेरि ढोगेन भने रिसाउँछन् फेरि। बट त्यसको ठ्याक्कै उल्टोमा चाहिँ मेरो दाइ हुनुहुन्छ, बडा एकदम आनन्दको मान्छे। सो जब म जस्तो युवाको निमित्त दाइले के गरौँ भनेर सोधिरहनु भएको छ भने तपाईँहरू जस्तोको युवाको निमित्त के गरौँ होइन, के गरिहालौँ भनेर सोध्नुहुन्छ, यो कुरा विश्वस्त हुनुहोस्। अब let's get ready, motivated. Let's get motivated about our life, my friend. You know what? This is me. यो काम सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनासँग म एउटा सानो सानो चिज गराउँछु, so that you can come to me and एउटा माहौल बनोस्, राइट? सो यो चाहिँ फेरि हाम्रो अगाडिको सिटमा बसेको मान्छेहरूले पनि गर्नुपर्छ। ओके, मान्छेले भन्छ यो सूर्य अस्ताउने ठाउँ हो, तर म भन्छु जबसम्म अस्ताउँदैन उदाउँदैन। This side and this side दुई पार्ट छ। दाइ हजुर जुन साइडमा बसेपछि भयो। अब I say one, one मा I need one clap, right? One मा one clap, right? One, two. मजाको आउनु पर्यो है, मजाको आउनु पर्यो। One, शाबास, one, one. तर जुन साइडतिर हात गर्छु त्यो साइडमा मात्रै गर्नु। One, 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 two. हेर्नुहोस्, यो किन गराइरहेको छु भन्दाखेरि संसारमा सबैभन्दा पहिला हामी हेर्ने गर्छौँ, सुन्ने गर्दैनौँ। सो फर्स्ट अफ अल हेरेर मात्र हुँदैन, फर्स्ट सुन्नु पनि पर्यो। Alright? So one, one, मेरो ट्युन अनुसार भन्नुहोस् है, one, one. Okay, okay, okay. एकअर्कालाई हेरेर दाइ म सकाइहाल्छु, हामी मलाई थाहा छ, यो मात्र एउटा लास्ट सेसन दिनु। एकअर्कालाई हेरेर के हो त भनेर हाँस्नुहोस्। This guy is me. यहाँ फोटो टाँसिएको छ, नाम लेखिएको छ Sandeep Chhetri speaker. You know what, when I started my career, मैले जब मेरो दिन सुरु गरेँ यस्तो थिएन, यस्तो थिँदै थिएन।
जन्मिँदाखेरि मेरो नाम मात्रै थियो साथी हो, घरमा छोरा भएछ भनेर मेरो नाम मात्र थियो, त्यो पनि केही आफन्तहरूको भिडमा, भिड पनि थिएन, केही आफन्तहरूको माझमा काम गरे, मेहनत गरे। यस्तो पागलपन एउटा पहिचान भएको छ। So you have to work till that day, जबसम्म तपाईँ त्यो लेभलमा काम गर्नुहुँदैन कि तपाईँको नाम नै पहिचान नहोस्, तबसम्म आफूलाई अगाडि बढाइराख्नु होला। This is what all you need to do. म मात्र भन्न आएको होइन, म मेरा केही कुराहरूले तपाईँहरूलाई लाइफमा केही एनर्जी दिन्छ कि भनेर मात्रै हो। I don't have that perfect life so that I can motivate you, but मैले मेरो जिन्दगीमा जे चिज झेल्दै आएको छु त्यो चिज प्रत्येक युवाले महसुस गरिरहेको हुन्छ। You know what? What is this teenage? तपाईँहरूको ग्रुप कस्तो छ, तपाईँहरूको एज कस्तो छ? यार, उमेरभन्दा अलिकति सानो काम गरौँ, घरमा बाउआमाले भन्छ अब त ठुलो भइसकिस्, तँलाई यो काम गर्न सुहाउँदैन। अनि उमेरभन्दा अलिकति ठुलो काम गर्न सकौँ, अरे त बच्चै छस्, खुरुखुरु पढ भन्छ। हामी सबै साला कन्फ्युज, म ठुलो हो कि सानो हो भनेर। मलाई सबैले सोध्छन् कस्तो काम गर्नुपर्छ दाइ, के काम गर्नुपर्छ दाइ? You know what? My dad is pathologist. उहाँको आफ्नै ल्याबोरेटरीहरू थियो। He's retired now. मलाई पनि भन्यो कि ड्याड गेभ मी अ साइन कि ओ त पनि ल्याबमा काम गर्छस्, किन भन्दाखेरि it was all set, सबै चिज फिक्स थियो। I had a red carpet there कि म सर र जाउँ अनि काम चालु गर्न सकौँ। तर मैले यसो सोचेँ, I didn't like my dad's job. मलाई मेरो बुवाको काम खासै, I respect that job, तर म And then I said like, okay, engineer बन्छु। कलाकारै बन्न मन थियो, बेजोड कलाकार, यस्तो कलाकार जसको जन्मको बारेमा कसैलाई थाहा भएन, तर त्यसको मृत्युको खबर सबैलाई होस्, त्यस्तो कलाकार बन्न मन थियो मलाई। You know what, engineering पढ्ने बेलामा, yes, I went for entrance, मैले दिएँ, and my dad finally gave me a call and asked me कि मेरो बाउलाई मेरो चिज छनक मनक कहीँ थाहा थियो होला र मलाई सोध्नुभयो, त साँच्चीकै इन्जिनियर बन्ने हो? अनि पढ्ने बेलामा मलाई दिमागमा एउटा मात्र कुरा थियो कि एउटा यस्तो मान्छे बन्छु जसले पैसा कमाउँछ, त्यो पोस्टमा जान्छु। अब त्यो पोस्ट के हो त भन्दाखेरि हाम्रो बेलामा चार्टर एकाउन्टेन्ट सिए बडा हिट थियो। अनि मैले भने के भन्छस्? मेरो भित्र कलाकार छ तर कलाकार भन्ने आँट छैन, डर छ कि कतै मान्छे हाँसिदिन्छन्, पत्याउँदैन। अनि एक दिन हाम्रो टोलको मन्दिरमा म बसिरहेको थिएँ, एकजना काका आउनुभयो जो कलेजको प्रोफेसर हुनुहुन्थ्यो, आएर मलाई भन्नुभयो त के भन्छस्? मैले भने सिए। उहाँले मलाई हेरेर भन्नुभयो त सिए कसरी भन्न सक्छस्, कसरी भन्छस् त सिए? भाइको एउटा सब्जेक्ट फेल भयो भने पुरा सब्जेक्ट दिनुपर्छ, 8 वर्ष 10 वर्ष लाग्छ, पढेको पढाइ गर्नुपर्छ। मैले भने यति पढाइ हुँदैन मसँग बाबा। मैले भने काठमाडौँ मास्टर्स गरेँ, पढाउन थालेँ, पढाउने चक्करमा मैले यसरी पढाउँदै गएँ, आयो मलाई, तर बहकाए पनि अहिले पनि म सिए नै हो, कमेडियन एक्टर। You know, इन्डियामा एउटा सलमान खान छ, नेपालमा म, जसले होइन रूप रङमा होइन। You know what, म वीरगन्जको सानो छपकैया वडा नम्बर 2 को केटा हो। मेरो बाउको असाध्यै ठुलो नाम भन्छ नि, ठुलो रुखमुनि उम्रिने सानो बिरुवाहरूलाई गाह्रो हुन्छ। बाउको पहिचान हटाएर आफ्नो पहिचान निकाल्न बडा गाह्रो थियो मलाई। I went to my dad and said like, एकदम ठुलो भूल।
I went to my dad and said like, म ब्याचलरको जाँच सक्यो, अब मास्टर्स गर्न काठमाडौँ जान्छु, म एक्लो छोरा। अनि ड्याडले मलाई भन्नुभयो कि काठमाडौँ ठुलो आकाश हो, त आफ्नो क्षमता अनुसार उड। म काठमाडौँ आएँ। काठमाडौँ आउने बेलासम्ममा म ब्याचलर पढ्ने बेला केटा बडो पपुलर थियो वीरगञ्ज। डिएसपी, एसएसपी, सिडिओ साहबहरूसँग बसेर म पहिल्यैदेखि चिया खान्थेँ। Yeah, I was a fantastic speaker. मान्छेले मेरो प्रोग्राम सुन्थ्यो त्यो बेलामा पनि, म एकदम पपुलर। ओ my God, मलाई के लागेको थियो कि सर्ट लाएर बसमा चढेर जाने हो काठमाडौँको कान्तिपुर एफएम, नमस्कार कान्तिपुर एफएम 96.1मा स्वागत छ भन्ने जस्तो मलाई लागिरहेको थियो। किन भन्दाखेरि म वीरगन्जको रेडियोमा भोइस टेस्ट गरेर आरजे सेलेक्ट भइसकेको थिएँ। मलाई थाहा थियो कि म आरजे बन्न सक्छु भनेर। So I went to Kantipur FM. I said like, म आरजे बन्न चाहन्छु। भ्याकेन्सी निकाल्यो कान्तिपुरले। अनि मेरो साथीहरू हुन्छ नि, यस हेर्नुहोस्, सङ्गतले सङ्गीत बन्छ। दिने मान्छे छान्दाखेरि बडो विचार पुऱ्याएर छान्नु होला। कौरव 100जना, सबैजना बलिष्ठ, बलवान, बुद्धिमान, भीष्म पितामहदेखि लिएर सब गुरुहरू उनीहरूको साथमा। कृष्णको टिममा जम्मा 5जना पाण्डव, नकुल सहदेव। What's your name फेरि भन्नु?
Rajesh Bohara.
Rajesh. What do you want to be in your life? के भन्न चाहनुहुन्छ?
I am
के भन्नुहुन्छ?
actor.
Actor. Yeah. Ishwari, what do you want to be in your life? What do you do? तपाईँ के गर्नुहुन्छ बेला?
Now I'm studying +2 management and मलाई पनि मिडियातिर।
You know what? हाम्रो जिन्दगी यस्तै छ। भात पाक्यो कि पाकेन भनेर पुरै भात मुछ्नु पर्दैन, एउटा सिधा थाहा छाम्ने बित्तिकै थाहा हुन्छ कि भात पाकेको छ कि छैन।